नमस्कार आदरणीय व्यक्तित्वहरू, आज चाहिँ म राष्ट्रिय रक्त सञ्चार नीति 2071 यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु। यहाँहरूको केही कमेन्ट फिडब्याकहरू छ भने चाहिँ कमेन्ट बक्समा चाहिँ राखिदिनु होला। धन्यवाद। पृष्ठभूमि। सामान्य स्वास्थ्य सेवासम्मको पहुँच सम्पूर्ण नागरिकको अधिकार हो। व्यवस्थित तरिकाले सञ्चालन भएको रक्त सञ्चार सेवा स्वास्थ्य सेवाको एउटा अभिन्न अङ्गको रूपमा पर्दछ, जसको माध्यमबाट धेरै जीवन बचाउन सकिन्छ। रगतको बढी मागलाई सम्बोधन गर्नको लागि निश्चित रगत उपलब्ध नभए तापनि सेलुलर र प्लाज्मा जस्ता रक्त तत्त्व समेत चिकित्सकीय उपचारका लागि प्रभावकारी हुन्छ। यसरी नागरिकको रगत र रक्त तत्त्वमा पहुँच पुग्नु अत्यावश्यक छ। रक्त सेवाभित्र रगत र रक्त तत्त्वहरू लगायत स्टेम सेल सङ्कलन, भण्डारण र रक्त सञ्चार गर्ने स्वास्थ्य तथा संस्था तथा रक्त सञ्चार केन्द्रहरू पर्दछन्। नेपाल रेडक्रस सोसाइटीको सामाजिक सेवाको कदर गर्दै नेपाल सरकारले बृहत रूपमा रक्त सङ्कलन, परीक्षण, परिचय र आपूर्ति समेत गर्ने रक्त सञ्चार सेवा सञ्चालन गर्ने प्रमुख निकायको रूपमा अधिकार दिएको थियो। यद्यपि सबै रक्त सञ्चार सेवा केन्द्रहरूको भूमिका, दायित्व र जिम्मेवारी राम्रोसँग व्याख्या हुनु आवश्यक छ। रक्तदानबाट प्राप्त भएको रगतको उपयुक्त प्रयोगको सुनिश्चितता गर्नुका साथै रक्तदान, रगत प्राप्तकर्ता र रगत सेवाका सेवा प्रदायकहरूलाई कुनै प्रकारको सम्भावित अप्रिय प्रभाव कम गर्नका लागि रक्त सञ्चार तयार गरी रक्त सञ्चार सेवा प्रवाह गर्नु राष्ट्रिय रक्त कार्यक्रमको जिम्मेवारी हो। स्वास्थ्य र सामाजिक रूपमा प्रतिबद्ध व्यक्तिद्वारा स्वैच्छिक रूपमा रक्तदान प्राप्त गरी प्राप्त भएको रगतलाई राष्ट्रिय स्रोतको रूपमा लिई रगत र रक्त तत्त्वहरूको व्यापारिक दृष्टिकोणबाट नाफा कमाउने उद्देश्यले गरिने प्रयोगलाई बन्देज लगाएको छ। विगतका प्रयासहरू। सन् 2050 1993 सालमा तत्कालीन श्री 5 को सरकारबाट रक्त सञ्चार सेवाको राष्ट्रिय नीति स्वीकृत भई लागू भएको थियो। त्यसैगरी विषम 2063 2006 सालमा रक्त सञ्चार सेवाको राष्ट्रिय नीतिलाई परिमार्जन तथा अद्यावधिक गरी स्वास्थ्य सेवा विभागका महानिर्देशकको नेतृत्वमा राष्ट्रिय निर्देशक उपसमिति समिति गठन गर्यो। राष्ट्रिय रक्त सञ्चार नीतिलाई कार्यान्वयन गर्न रक्त सञ्चार सेवा व्यवस्थापन सम्बन्धी राष्ट्रिय निर्देशिका तयार गरिएको छ र राष्ट्रिय निर्देशक समितिलाई प्राविधिक निर्णयहरू लिन सहयोग पुर्याउन राष्ट्रिय प्राविधिक सल्लाहकार समिति गठन भएको छ। विद्यमान स्थिति। केन्द्रीय स्तरमा काठमाडौँमा केन्द्रीय रक्त सञ्चार सेवा केन्द्र र सम्बन्धित क्षेत्रको आवश्यकतालाई सम्बोधन गर्ने गरी चारवटा क्षेत्रहरू विराटनगर, पोखरा, नेपालगञ्ज, चितवनमा क्षेत्रीय रक्त सञ्चार केन्द्रहरू सञ्चालनमा रहेका छन्। यसका अलावा देशभरि 21वटा जिल्ला स्तरीय रक्त सञ्चार केन्द्र, 30वटा अस्पतालमा आधारित रक्त सञ्चार केन्द्र, 31वटा आकस्मिक रक्त सञ्चार केन्द्र गरी जम्मा 87वटा रक्त सञ्चार केन्द्रहरू सञ्चालनमा रहेका छन्। वर्तमान अवस्थामा यी विभिन्न 87वटा रक्त सञ्चार केन्द्रहरू नेपाल सरकार, नेपाल रेडक्रस सोसाइटी तथा निजी अस्पतालको व्यवस्थापनमा नेपाल रेडक्रस सोसाइटी सम्झौता गरी नेपाल रेडक्रस सोसाइटीकै छातामुनि रहेर सञ्चालन भइरहेका छन्। केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रले काठमाडौँको उपत्यकामा रक्त सञ्चार सेवा प्रवाह गर्नुको साथै देशभर सञ्चालित रक्त सञ्चार सेवाको लागि प्राविधिक तथा अन्य सहयोगहरू समेत उपलब्ध गराइरहेको छ। समस्या र चुनौतीहरू। समस्याहरू: मौजुदा रक्त सञ्चार केन्द्रहरूको सञ्चालनमा राष्ट्रिय समन्वयको अभाव, देशव्यापी सेवा विस्तारको वितरणमा असमानता, पर्याप्त स्रोतको अभाव तथा धेरैजसो रक्त सञ्चार केन्द्रहरूमा दक्ष जनशक्तिको अभाव, ढुवानी साधन लगायत उपकरणको अप्रभावकारी तथा अपर्याप्तता, रिएजेन्ट, केमिकल, ब्लड ब्याग तथा अन्य सामग्रीहरूको आपूर्तिमा नियमित नहुनु, रक्त सञ्चार केन्द्रहरूमा गुणस्तर व्यवस्थापन पद्धति कार्यान्वयनमा न्यूनता, रक्त तथा रक्त तत्त्वको देशव्यापी परीक्षण प्रणाली र मूल्यमा एकरूपता नहुनु, रक्त तत्त्वको न्यूनतम उपलब्धता 50% भन्दा कम रगत मात्र रक्त तत्त्वको रूपमा छुट्याउने क्षमता रहेको छ। रक्त सञ्चार केन्द्र तथा अस्पतालहरूको अभिलेखन प्रणाली कमजोर हुनु र रक्त सङ्कलन र प्रयोगको प्रतिवेदन प्रणाली अपर्याप्तता, नियमन प्रणालीको अभाव, दिगो रूपमा सञ्चालन गर्नमा समस्या। चुनौतीहरू: मौजुदा रक्त सञ्चार केन्द्रहरूलाई सशक्तिकरण गर्नु, कार्यान्वयनमा एकरूपता ल्याउन राष्ट्रिय मापदण्डको विकास गर्नु तथा नियमनको संयन्त्रको विकास गर्नु, रक्त सञ्चार केन्द्रहरूलाई उपकरण मर्मत सम्भार व्यवस्थासहित स्वचालित उपकरणबाट सेवा प्रवाह गर्ने गरी अद्यावधिक गर्नु, गुणस्तरीय व्यवस्थापन प्रणाली कायम कार्यान्वयन गर्नु, स्वैच्छिक अवैतनिक रक्तदानलाई सशक्तिकरण गर्नु र पारिवारिक रगत प्रतिस्थापन फ्यामिली ब्लड रिप्लेसमेन्ट कार्यलाई निरुत्साहित गर्दै लैजानु। रगतको औचित्यपूर्ण चिकित्सकीय प्रयोगका सम्बन्धमा जनचेतना तथा तालिम सञ्चालन गर्नु। नयाँ नीतिको आवश्यकता। नेपाल सरकारले दिएको जिम्मेवारी अनुरूप नेपाल रेडक्रस सोसाइटीले देशभर रक्त सञ्चार सेवा पुर्याइरहेको छ। विश्व स्वास्थ्य सङ्गठन तथा अन्य अन्तर्राष्ट्रिय दातृ निकायहरूबाट केही प्राविधिक सहयोग प्राप्त भएको छ। तथापि रेडक्रस सोसाइटीले लागतको आधारमा निशुल्क निर्धारण, आय आर्जनका कार्यक्रमहरू र सेवाग्राहीको सहयोगमा वित्तीय व्यवस्थापन गर्दै आइरहेको छ। सम्पूर्ण रक्त सञ्चार केन्द्रहरू, क्षेत्रीय रक्त सञ्चार केन्द्र र जिल्ला रक्त सञ्चार केन्द्र नेपाल रेडक्रस सोसाइटीको छातामुनि रहेको भए तापनि दैनिक व्यवस्थापन र वित्तीय स्रोत व्यवस्थापनको कार्य स्वायत्त रूपमा गर्दै आइरहेको छ। यसैगरी केही जिल्लाहरूमा नेपाल रेडक्रस सोसाइटी गृह शाखा र अस्पतालहरूको बिरामीलाई सुरक्षित र समयमै रगत आपूर्ति भएको सुनिश्चित गर्नका लागि समन्वयात्मक संयन्त्रको विकास गरेको छ। तथापि विभिन्न साझेदारहरू जस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, नेपाल रेडक्रस सोसाइटी, अस्पतालहरू, सरकारी तथा निजी बीच राष्ट्रिय स्तरमा समन्वयात्मक संयन्त्रको विकास भने भइसकेको अवस्था छैन। रक्त सञ्चार सेवा क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरका प्राविधि र मापदण्डहरू अनुसरण र विकसित गरी देशव्यापी रूपमा सबै केन्द्रहरूमा समान रूपले कार्यान्वयन गर्नु जरुरी छ। यस्तो गर्नका लागि नेपाल सरकार र रक्त सञ्चार सेवा प्रदायक संस्थाहरू बीच ज्ञान, जोखिमको पहिचान, सहकार्य तथा साधन स्रोतको समुचित प्रयोग गर्न साझा संयन्त्र विकसित र कार्यान्वयन हुनुपर्दछ। त्यसैले राष्ट्रिय रक्त सञ्चार नीति परिमार्जनको आवश्यकता महसुस गरियो, जसले समयमै आवश्यकता अनुसार रक्त सञ्चार सेवा प्रदान गर्न आवश्यक प्राविधि, सेवाका गुणस्तरीय मापदण्डहरू, व्यवस्थापकीय संरचना, साझेदारी संयन्त्र र अनुगमन र मूल्याङ्कन तथा नियमन व्यवस्थाको व्याख्या गर्न सकोस्। दूरदृष्टि। सबै नेपाली नागरिकले पर्याप्त र सुरक्षित रगत प्राप्त गर्न सक्ने। परिदृश्य मिसन। उपलब्ध साधन र स्रोतको अधिकतम प्रयोग गरी नियामक, सेवा प्रदायक, सेवाग्राही र सरकारवाला निकायहरूबीच समन्वय गरी रक्त सञ्चार सेवालाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप सञ्चालनमा ल्याउने लक्ष्य। राष्ट्रिय रक्त कार्यक्रमको लक्ष्य नेपालमा बसोबास गरिआएका सबै जनतालाई सर्वसुलभ तरिकाले चाहिएको समयमा आवश्यक परिमाणमा गुणस्तरीय र सुरक्षित रगत र रक्त तत्त्वहरू उपलब्ध गराउनु रहेको छ। उद्देश्य। यस राष्ट्रिय रक्त सञ्चार नीतिको मुख्य उद्देश्य 100% स्वयंसेवी रक्तदान, voluntary non remunerated blood donation मार्फत रक्त सङ्कलन गरी सुरक्षित र पर्याप्त रगत आपूर्तिको सुनिश्चितता गर्न साङ्गठनिक, वित्तीय र कानुनी आधार तयार गर्नु रहेको छ। नीतिहरू। 8.1 कानुनी खाका सहितको राष्ट्रिय रक्त कार्यक्रम र पर्याप्त पूर्वाधार सहितको राष्ट्रिय रूपमा समन्वय गरी रक्त सञ्चार सेवाको स्थापना गर्नु। 8.2मा राष्ट्रिय रक्त कार्यक्रम अन्तर्गत मानव संसाधनको क्षमता विकास र अभिवृद्धि गर्नु। 8.3मा राष्ट्रिय रक्त कार्यक्रमलाई स्वास्थ्य सेवा प्रणालीमा एकीकृत गर्नु। 8.4 राष्ट्रिय रक्त कार्यक्रमको दिगोपना सुनिश्चित गर्नु। 8.5 राष्ट्रिय स्तरमा स्वैच्छिक तथा अवैतनिक रिन्युमरेटेड नन रिम्युनरेटेड रूपमा रक्त सङ्कलन गर्नु र नियमित रक्तदातालाई हौसला प्रदान गर्नु। ट्रान्सफ्युजन ट्रान्समिसेबल इन्फेक्सन तथा रक्त समूहीकरणको परीक्षण गर्दा गुणस्तरीय प्रयोगशाला परीक्षण अभ्यास GLP र रक्त तत्त्वको प्रोसेसिङ गर्दा गुणस्तरीय उत्पादन अभ्यास GMP तथा औपचारिक प्रयोगका लागि गुणस्तरीय चिकित्सा पद्धति GCP लाई कार्यान्वयन गरी रगत र रक्त तत्त्वहरूको सुरक्षा र प्रयोगमा सुधार ल्याउनु। 8.7मा चिकित्सकीय पद्धतिमा रगतको उपयुक्त र सुरक्षित प्रयोगलाई प्रवर्धन गर्नु। 8.8मा गुणस्तरीय व्यवस्थापन प्रणाली स्थापना गर्नु। 8.9मा राष्ट्रिय सूचना व्यवस्थापन प्रणालीको विकास गर्नु। 8.10मा राष्ट्रिय र अन्तर्राष्ट्रिय साझेदारहरूसँग सहयोग र सहकार्यको विकास गर्नु। रणनीति तथा कार्यनीतिहरू। उद्देश्य 1 कानुनी खाका सहितको राष्ट्रिय रक्त कार्यक्रम र पर्याप्त पूर्वाधार सहितको राष्ट्रिय रूपमा समन्वय गरी रक्त सञ्चार सेवा स्थापना गर्नु। रणनीति 1 रगत आपूर्ति सम्बन्धमा सुरक्षा, गुणस्तरीयता, पर्याप्तता र पहुँचको लागि देशमा राष्ट्रिय रक्त कार्यक्रमको विकास गरिनेछ। कार्यनीति 1मा नेतृत्वदायी निकायको गठन। राष्ट्रिय रक्त कार्यक्रम अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिवको अध्यक्षतामा एउटा राष्ट्रिय निर्देशक समिति गठन गरिनेछ। उक्त समितिको गठनको ढाँचा र कार्य विवरण अनुसूची 1मा राखिएको छ र सोही समितिको मातहतमा राष्ट्रिय स्तरमा रक्त सञ्चार सेवाको नियमन, सुपरिवेक्षण र अनुगमन गर्ने गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला अन्तर्गत राष्ट्रिय रक्त सञ्चार ब्युरो स्थापना गर्ने। 2मा राष्ट्रिय रक्त सञ्चार ब्युरो अन्तर्गत प्रवर्धनात्मक, नियामक र प्रशासनिक संयन्त्रहरू रहनेछन् र उक्त ब्युरोका लागि आवश्यक कर्मचारीहरूको आवश्यकता पहिचान गरी दरबन्दी कायम गर्ने। 3मा संगठनको संरचना सहितको देहाय व्यवस्थापन संयन्त्रको विकास गर्ने। कमा राष्ट्रिय निर्देशक समिति राष्ट्रिय रक्त सञ्चार नीति र योजना कार्यान्वयनका लागि निर्णायक समिति हुनेछ। खमा राष्ट्रिय प्राविधिक सल्लाहकार समितिले राष्ट्रिय रक्त सञ्चार ब्युरोको प्राविधिक कार्यमा सहयोग गर्नुका साथै राष्ट्रिय निर्देशक समितिलाई प्राविधिक विषयमा निर्णय लिन सहयोग गर्नेछ। राष्ट्रिय प्राविधिक सल्लाहकार समितिको गठनको ढाँचा अनुसूची 2 बमोजिम हुनेछ। गमा प्रेषण प्रयोगशालाहरू TTI स्क्यानिङको लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र रक्त समूह सेरोलोजी तथा एडभर्स रियाक्सन इन्भेस्टिगेसनको केन्द्रीय रक्त सञ्चार केन्द्रले प्रेषण प्रयोगशालाको भूमिका निर्वाह गर्नेछन्। घमा चिकित्सकीय उपचारका लागि गरिने रक्त सञ्चार कार्यका लागि अस्पतालभित्र गरिने व्यवस्थापन सम्बन्धी सम्पूर्ण कार्यको समन्वय र अनुगमन गर्नको लागि सम्पूर्ण अस्पतालहरूमा रक्त सञ्चार समिति गठन गरिनेछ।
राष्ट्रिय रक्त सञ्चार नीति समीक्षा तथा अद्यावधिक गर्ने र स्वीकृत गराउने, देशका सम्पूर्ण रक्त सञ्चार केन्द्रमा एकरूपता कायम हुने गरी राष्ट्रिय मापदण्ड तयार गर्ने। रणनीति 2, राष्ट्रिय रूपमा समन्वय गरी प्रभावकारी सञ्जाल सहितको रक्त सञ्चार सेवा प्रवाह प्रणालीको स्थापना गर्ने, जसको माध्यमबाट ग्रामीण तथा दुर्गम क्षेत्रमा समेत रगत र रक्त तत्त्वहरूको पहुँचमा सुधार आउनेछ। कार्यनीति नेपालको रक्त सञ्चार सेवाको नियमनका लागि राष्ट्रिय रक्त सञ्चार ब्युरो स्थापना हुनेछ। यसरी स्थापना हुने ब्युरोले नियमन सम्बन्धमा नियम, कार्यनीति तथा विधिहरू बनाई नियमन कार्य गर्नेछ। नियमन, दर्ता, नवीकरण, प्रोत्साहन तथा दण्ड सजाय गर्दा रक्त सञ्चार सेवासँग सम्बन्धित सरकारवाला निकायहरूसँग समन्वय कायम गरिनेछ। राष्ट्रिय रक्त सञ्चार ब्युरोले रक्त सञ्चार सेवा सञ्चालनका लागि दर्ता गर्न आह्वान गर्नेछ। यसरी आह्वान पश्चात दर्ता हुन आएका संस्थाहरूबाट पेश हुन आएका दस्तावेजहरूको आधारमा निरीक्षण गरी रक्त सञ्चार सेवाको राष्ट्रिय मापदण्ड र निर्देशिकामा व्यवस्था भए अनुसारको समूह वर्गीकरणको आधारमा सेवा सञ्चालन अनुमति प्रदान गरिनेछ। 3मा रगत र रक्त तत्त्व व्यवस्थापनका लागि वेब बेसमा आधारित तथ्याङ्क व्यवस्थापन प्रणालीलाई अङ्गीकार गरी देशभरि सम्पूर्ण रक्त सञ्चार केन्द्रलाई एउटै सञ्जालमा ल्याउने, जसबाट कुनै केन्द्रमा कुनै समूहको रगतको न्यूनता भएको बखतमा एक आपसमा एक केन्द्रबाट अर्को केन्द्रमा प्रयोगमा ल्याउन सकिनेछ। रणनीति 3, उपयुक्त कानुनी र नियामक खाकासहित राष्ट्रिय रक्त सञ्चार नीतिलाई कार्यान्वयन गर्ने। कार्यनीति रगत जैविक उत्पादन भएकोले रक्त सञ्चार सेवा कानुन तथा नैतिकतामा आधारित भएर सञ्चालन हुन आवश्यक छ। राष्ट्र कानुन राष्ट्रिय रक्त सञ्चार नीतिमा आधारित भएर जारी गरिनुपर्ने हुन्छ। सोको लागि देहाय बमोजिम गरिनेछ। कमा रक्त सञ्चार सेवामा गुणस्तरीयता कायम गर्नका लागि राष्ट्रिय मापदण्ड तयार गर्ने। कमा सम्पूर्ण रक्त सञ्चार केन्द्रहरू नयाँ स्थापना हुने र सञ्चालनमा रहेका मापदण्ड अनुरूप भए नभएको अनुगमन र सुपरिवेक्षण कार्य नियामक निकाय मार्फत गर्ने। कमा प्रयोगशालाको निरीक्षण र नियमनको लागि राष्ट्रिय रक्त सञ्चार ब्युरोमा निरीक्षण इकाइको गठन गर्ने। कमा निरीक्षणको लागि उपयुक्त हुने निर्देशिका तथा परीक्षण सम्बन्धी कार्यविधि तयार गर्ने। उद्देश्य 2, राष्ट्रिय रक्त कार्यक्रम अन्तर्गत मानव संसाधनको क्षमता र विकास अभिवृद्धि गर्नु। रणनीति 1, उपयुक्त मानव संसाधन विकास योजनाको कार्यान्वयनका लागि आवश्यकता अनुसार थप जनशक्ति व्यवस्था गरिनेछ। कार्यनीति 1मा सबै रक्त सञ्चार केन्द्रहरूले राष्ट्रिय मापदण्ड अनुसारको पर्याप्त जनशक्ति विकास र व्यवस्था गर्ने। 2मा सम्पूर्ण तहका कर्मचारीहरूलाई आफ्नो जिम्मेवारी पूरा गर्न दक्ष बनाउने तालिम आवश्यकता पहिचान गर्ने र तालिम योजना बनाउने। 3मा तालिम केन्द्रको पहिचान गर्ने। 4मा मेडिकल कलेजहरूमा रक्त सञ्चार सेवाका लागि तालिम प्रदान गर्ने गरी ट्रान्सफ्युजन मेडिसिन विभाग स्थापना गर्न प्रोत्साहन गर्ने। 5मा राष्ट्रिय स्तरमै राम्रो चिकित्सकीय अभ्यास, राम्रो उत्पादन अभ्यास, राम्रो प्रयोगशाला अभ्यास तथा तथ्याङ्क व्यवस्थापनलाई सशक्तिकरण गर्न प्रशिक्षक प्रशिक्षण तालिम उपलब्ध गराउने। यसरी तयार हुने प्रशिक्षकले सबै किसिमका रक्त सञ्चार सेवाका कर्मचारीहरू र अस्पतालहरूका कर्मचारीलाई तालिम दिने व्यवस्था मिलाउने। राष्ट्रिय निर्देशक समितिले चिकित्सा विज्ञान सम्बन्धी प्रतिष्ठानहरू तथा विश्वविद्यालयहरूमा ट्रान्सफ्युजन मेडिसिनमा एमडी र अन्डर ग्रेजुएट सहित नर्सिङ र अन्य प्रविधिको तहको पाठ्यक्रम विकास गर्न पहल गर्ने। साथमा transfusion medicine post graduate course सुरु गर्न बाह्य विकास साझेदार तथा संस्थाहरूसँग समन्वय गर्ने। 8मा तालिम कार्यक्रमहरू साटासाट गर्न विकासशीत मुलुकका रक्त सञ्चार केन्द्रहरूसँग साझेदारी गर्ने। 9मा स्वयंसेवी रक्तदानमा संलग्न संस्थाहरूको रक्तदाता उत्प्रेरण र जागरुकता सम्बन्धी कार्यमा क्षमता अभिवृद्धि गर्ने। उद्देश्य 3, राष्ट्रिय रक्त कार्यक्रमलाई स्वास्थ्य सेवा प्रणालीमा एकीकृत गर्नु। रणनीति 1, वित्तीय र प्राविधिक सहयोगका लागि अन्य स्वास्थ्य कार्यक्रमहरूसँग सहकार्य र समन्वय गरिनेछ। कार्यनीति विशेष गरी रक्त सुरक्षा र उपलब्धताको महत्त्व रहने जस्तै HIV, AIDS, मातृ तथा बाल स्वास्थ्य, इमर्जेन्सी तथा ट्रमा, मलेरिया सेवा र बिरामी सुरक्षाको लागि अन्तर्क्षेत्रीय सहयोगको योजना र रक्त सुरक्षासँग सम्बन्धित क्रियाकलापहरू सञ्चालन गर्ने स्वास्थ्य सेवाका निकायहरूसँग समन्वय गर्ने। 2मा रक्त सञ्चार सेवालाई प्राविधिक तथा वित्तीय सहयोग पुर्याउने अन्य साझेदारहरू जस्तै बाह्य विकास साझेदार, विश्व स्वास्थ्य सङ्गठन, IFRC र अन्तर्राष्ट्रिय रेडक्रस सोसाइटी, रक्तदाता संस्थाहरू, गैर सरकारी संस्थाहरू, बिरामी सङ्गठनहरू, वैज्ञानिक तथा पेसागत निकायहरू, अन्य मन्त्रालयहरू र तालिम दिने संस्थासँग सहकार्य र साझेदारी गर्ने। उद्देश्य 4, राष्ट्रिय रक्त कार्यक्रमको दिगोपनाको सुनिश्चित गर्नु। रणनीति 1, सरकारी निकाय नियमित बजेट र बाह्य लगानीसहित स्थानीय वित्तीय लगानी व्यवस्था मिलाइनेछ। कार्यनीति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट राष्ट्रिय रक्त सञ्चार ब्युरोका लागि नियमित बजेट विनियोजन गर्ने। यसरी विनियोजित बजेट हुने बजेटबाट राष्ट्रिय रक्त सञ्चार ब्युरोले रक्त सञ्चार सेवा सम्बन्धी आवश्यक अनुसारका कार्यक्रमहरू बनाई सञ्चालन गर्ने। सबै रक्त सञ्चार केन्द्रहरूले आफ्नो रक्त सञ्चार केन्द्रको दिगो सञ्चालनका लागि यथार्थ रक्त तथा सेवा विस्तारका लागत, बिजुली, पानी, टेलिफोन खर्च, बढ्दो मात्रामा प्रयोगशाला परीक्षण।
लागि नयाँ प्रविधि स्थापना, गुणस्तर सुधार योजना कार्यान्वयनको आधारमा बजेट तर्जुमा गर्ने। 3मा विभिन्न निकायहरूमा सहयोगको खोजी गर्ने र सञ्चालन हुने अन्य कार्यक्रमहरूमा समेत रक्त सञ्चार सेवालाई एकीकृत गर्दै कार्यक्रम सञ्चालन गर्ने। 4मा रक्त सञ्चार केन्द्रहरूले हालको लागतको आधारमा दर रेट कायम गरी सञ्चालन गर्ने पद्धतिलाई परिवर्तन गरी आत्मनिर्भर हुन पद्धतिलाई अङ्गीकार गर्ने। 5मा वास्तविक लागत प्रणाली अवलम्बन गर्ने। 6मा रक्त सञ्चार सेवाको खरिदको लागि नेटवर्किङलाई प्रोत्साहन गर्नुका साथै उपलब्ध स्रोत र साधनलाई अधिकतम सदुपयोगका लागि लागत प्रभावकारी, विश्वसनीयता र गुणस्तरीयता जस्ता विषयका लागि केन्द्रीकृत खरिद प्रणालीलाई प्रोत्साहित गर्ने। उद्देश्य 5, राष्ट्रिय स्तरमा अवैतनिक स्वैच्छिक रक्तदान मार्फत रगत सङ्कलन गर्ने र नियमित रक्तदातालाई रक्तदानमा हौसला प्रदान गर्नु। रणनीति 1, रक्त सञ्चारमा सचेतना अभिवृद्धि गर्दै 100% अवैतनिक स्वैच्छिक रक्तदानलाई प्रवर्धन गरिनेछ। कार्यनीति 1मा 100% स्वैच्छिक अवैतनिक रक्तदानका लागि राष्ट्रिय कार्ययोजना तयार गरी कार्यान्वयन गर्ने। सुरक्षित रगतको सुनिश्चितताका लागि कम जोखिम भएका आम नागरिकबाट स्वैच्छिक अवैतनिक रक्तदान गर्न उत्प्रेरित गर्ने। 3मा राष्ट्रिय निर्देशक समितिले सूचना, शिक्षा र सञ्चारको रणनीति र योजनालाई अन्तिम रूप दिने र राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, नेपाल रेडक्रस सोसाइटी र रक्तदाता संस्थाहरूको समन्वयमा प्रचार प्रसार गर्ने। 4मा सामाजिक अध्ययनको आधारमा राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रसँग सहकार्यमा सूचना, शिक्षा र सञ्चारका सामग्रीहरू तयार गर्ने र ती सामग्रीको फिल्ड अध्ययन गरी प्रयोगमा ल्याउने। 5मा युवा रक्तदाता क्लबहरू स्थापनामा प्रोत्साहन गर्ने। 6मा रक्तदानको विषयमा जनचेतना अभिवृद्धिका लागि विद्यालय, कलेज र तथा अन्य सामाजिक तथा व्यावसायिक संस्थाहरूमा कार्यक्रम सञ्चालन गर्ने। 7मा रक्तदातालाई नियमित रक्तदान गर्न प्रोत्साहन गर्ने क्रियाकलापहरू सञ्चालन गर्ने, जस्तै रक्तदान गरेकोमा बधाई दिने, शुभकामना कार्ड मार्फत प्रशंसा पत्र पठाउने लगायत गर्ने। 8मा पारिवारिक रगतको प्रतिस्थापन, फ्यामिली ब्लड रिप्लेसमेन्ट गर्ने कार्यलाई चरणबद्ध रूपमा बन्द गर्ने। 9मा रगतको अधिकतम उपयोगका लागि अस्पतालहरूले रक्त सञ्चार केन्द्रसँग समन्वय गरी बिरामी मार्फत नभई अस्पताल मार्फत नै रगत उपलब्ध गराउने व्यवस्था मिलाउने। 10मा आकस्मिक रूपमा रगतको आवश्यकता पर्दा रक्तदातालाई बोलाउन सकिने गरी समूहगत आधारमा रक्तदाताको अभिलेख राख्नुका साथै दुर्लभ रगतको अभिलेख व्यवस्थित रूपमा राख्ने। रणनीति 2, नियमित रक्तदाताको नियमितताको प्रवर्धनका लागि राष्ट्रव्यापी रूपमा रक्तदाताको सुरक्षा र सुरक्षित रक्त सङ्कलन कार्यक्रम सञ्चालन गर्ने। कार्यनीति 1मा सही सूचना प्रवाहका लागि सूचना, शिक्षा र सञ्चारका सामग्री तयार गर्ने। 2मा रक्तदान पूर्व र रक्तदान पश्चात रक्तदाताहरूलाई सुझाव सल्लाह, प्री पोस्ट डोनेसन काउन्सिलिङ दिने। 3मा रक्तदान पूर्व जानकारी र परामर्शलाई सहयोग पुर्याउन ट्रान्सफ्युजन ट्रान्समिसेबल इन्फेक्सन TTI त्यसको प्रसारण र रोकथामको बारेमा जानकारीमूलक सामग्री तयार गर्ने। 4मा राष्ट्रिय रूपमा रक्तदाता छनौट विधि तयार गरी लागू गर्ने। 5मा रक्तदाताको सुरक्षा, सुझाव सल्लाह र प्रेषण समेत सम्बन्धी निर्देशिका तयार गरी र कर्मचारीहरूलाई तालिम दिने। 6मा रक्तदाताहरूको अनुगमनको लागि विधि तथा मापदण्ड तयार गर्ने। 7मा रक्त सङ्कलनको स्थानीय प्रोटोकल अनुसार तयार गरी वितरण गर्ने। 8मा रगत सङ्कलन रक्तदाता व्यवस्थापन सम्बन्धमा कर्मचारीहरूलाई तालिम दिने। 9मा रगतदाताको गोपनीयता कायम राख्ने। 10मा अन्य साझेदार सरकारी गैर सरकारी संस्था, शिक्षा मन्त्रालय, खेलकुद क्लबहरू, निजी सङ्घ संस्था र अन्य निकायलाई स्वैच्छिक अवैतनिक रक्तदानका लागि प्रोत्साहित र आबद्ध गराई समन्वयात्मक रूपमा उत्प्रेरणा र जागरुकता कार्यक्रम गर्नका लागि स्वयंसेवी रक्तदाता संस्थाहरूको भूमिकालाई विकसित गर्ने। उद्देश्य 6, ट्रान्सफ्युजन ट्रान्समिसेबल इन्फेक्सन तथा रक्त समूहको परीक्षण गर्दा गुणस्तरीय प्रयोगशाला परीक्षण अभ्यास GLP र रक्त तत्त्वको प्रोसेसिङ गर्दा गुणस्तरीय उत्पादन अभ्यास GMP तथा औचित्यपूर्ण प्रयोगका लागि गुणस्तरीय चिकित्सा पद्धति GCP लाई कार्यान्वयन गरी रगत र रक्त तत्त्वहरूको सुरक्षा र प्रयोगमा सुधार ल्याउनु। रणनीति 1, सम्पूर्ण रक्तदान गरिएका रगत TTI and blood group serology परीक्षण भएको सुनिश्चितताका लागि प्रयोगशालाहरूको क्षमता अभिवृद्धि गर्ने। कार्यनीति रक्तदान गरिएको हरेक युनिटको रगतका लागि न्यूनतम परीक्षण नेपाल सरकारद्वारा जारी निर्देशित मापदण्ड अनुसार देहाय बमोजिम गर्नुपर्नेछ। रगत समूहीकरण, ब्लड ग्रुपिङ र RH typing, sale र सेरम दुवैबाट रक्त समूह परीक्षण, ट्युब मेथडबाट अटोमेटिक सेमी अटोमेटिक मेसिनबाट परीक्षण। खमा TTI screening, HIV, hepatitis B, HBsAg, hepatitis C, HCV र सिफाइलिसको परीक्षण। ग औलो तथा त्यस्तै अन्य रोगको परीक्षण रक्तदाताको आवासीय क्षेत्रको जोखिमको आधारमा। गमा राष्ट्रिय निर्देशक समितिद्वारा सिफारिस गरेका अन्य प्रतिरोधात्मक क्षमता देखाउने परीक्षणहरू। 2मा सम्पूर्ण रक्त सञ्चार केन्द्रहरूले राष्ट्रिय मापदण्डमा व्यवस्था गरिए अनुसारको पूर्वाधार, उपकरण र जनशक्ति व्यवस्था गर्ने। 3मा TTI blood grouping र कम्प्याटिबिलिटी परीक्षणका लागि राष्ट्रिय मापदण्डको आधारमा राष्ट्रिय परीक्षण विधि तयार गरी लागू गर्ने।
4मा प्रयोगशालामा गुणस्तरीय नियन्त्रण र गुणस्तर सुनिश्चितताको प्रणालीको सहितको स्तरीय प्रयोगशाला अभ्यास सुरुवात गर्ने। 5मा रक्तदान भएको रगतको टिटिआई र रक्त समूहीकरण सेरोलोजी तालिम प्राप्त जनशक्तिबाट गराउने। 6मा रक्त र रक्त तत्त्वहरूको सुरक्षा तथा गुणस्तरीय सुनिश्चितताका लागि टिटिआई, ब्लड ग्रुप सेरोलोजी तथा रक्त तत्त्वको परीक्षणका लागि आन्तरिक गुणस्तर नियन्त्रण र तोकिएको परीक्षण प्रयोगशालाबाट राष्ट्रिय बाह्य गुणस्तर परीक्षणको प्रणालीको सुरुवात गर्ने। 7मा राष्ट्रिय बाह्य गुणस्तर परीक्षण प्रणाली NEQAS सम्बन्धी तालिम सञ्चालन गर्ने र प्रेषण प्रयोगशालाको नियन्त्रण नमुनाहरू तयार गर्ने, टिटिआई किट्सहरूको मूल्याङ्कन गर्ने, टिटिआई कन्फर्मेटरी परीक्षण गर्ने। 8मा राष्ट्रिय गुणस्तर नियन्त्रण गर्ने प्रयोगशालाहरू अन्तर्राष्ट्रिय गुणस्तर नियन्त्रण प्रणाली IEQAS मा आबद्ध गर्ने। 9मा परीक्षणको गुणस्तरलाई कायम राख्न टिटिआई परीक्षणलाई केन्द्रीकरण गर्न प्रोत्साहित गर्ने। रणनीति 2, रक्त तत्त्व packed cell, platelet plasma, factor 8, 9, 11 लगायत स्टेम सेल तयारीको लागि क्षमता विकास गर्ने। कार्यनीति रक्त तत्त्वका आवश्यकता पहिचान गर्ने र रगतबाट रक्त तत्त्वहरू छुट्याउने कार्यलाई बढावा दिने। 2मा गुणस्तरीय उत्पादन अभ्यास GMP मा आधारित भई पूर्वाधार विकास गर्ने। 3मा कर्मचारीहरूलाई रक्त तत्त्व तयारी सम्बन्धी तालिम प्रदान गर्ने। 4मा रक्त तत्त्व निर्धारित मापदण्ड अनुसार भए नभएको मूल्याङ्कन गर्न गुणस्तरीय नियन्त्रण कार्यलाई नियमित गर्ने। उद्देश्य 7मा चिकित्सकीय क्षेत्रमा रगतको उपयुक्त र सुरक्षित प्रयोगको प्रवर्धन गर्नु। रणनीति 1, रगतको औचित्यपूर्ण र सुरक्षित प्रयोगको सुनिश्चितताका लागि चिकित्सकीय क्षेत्रको क्षमता विकास गरिनेछ। कार्यनीति रगत र रक्त तत्त्वहरू लगायत स्टेम सेलको उपयुक्त चिकित्सकीय प्रयोग सम्बन्धी राष्ट्रिय निर्देशिका तयारी गरी लागू गर्ने। 2मा रगतको रोगहरूको निदान रगतबाटै हुने हुनाले रगतका क्यान्सर, थ्यालासेमिया मेजर, एप्लास्टिक एनिमियाहरूको उपचार स्टेम सेल ट्रान्सफ्युजनबाट गर्न सकिने हुँदा क्लिनिकल हेमाटोलोजिस्टको सिफारिसमा स्टेम सेल ट्रान्सफ्युजन गरी उपचारमा सघाउने। 3मा स्वास्थ्य कर्मीहरूका लागि रक्त सञ्चार सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गर्ने र रगतको माग गर्ने विधिको विषयमा स्वास्थ्य कर्मीलाई तालिम प्रदान गर्ने। 4मा रक्त सञ्चार सम्बन्धी स्तरीय कार्यान्वयन विधि SOP तयार र पुनरावलोकन गर्ने। 5मा कार्यरत नर्स तथा मेडिकल अधिकृतलाई रक्त सञ्चार तथा रगत र रक्त तत्त्वहरूको औषधिपूर्ण प्रयोग सम्बन्धी तालिम गर्ने। 6मा अस्पतालहरूमा रक्त सञ्चार समिति स्थापना गर्ने र नियमित रगत उपयोगको अनुगमन र मूल्याङ्कन गर्ने। 7मा ट्रान्सफ्युजन रियाक्सनको खोज पडतालका लागि अस्पतालहरूले यस्तो रियाक्सनका स्याम्पलहरू रक्त सञ्चार केन्द्र वा सम्बन्धित प्रेषण प्रयोगशालामा पठाउने तथा परीक्षणको नतिजा अभिलेखीकरण गरी रक्त सतर्कता हेमोभिजिलेन्स पद्धतिको विकास गर्ने। उद्देश्य 8मा गुणस्तरीय व्यवस्थापन प्रणाली स्थापना गर्ने। रणनीति 1, रक्त सञ्चार सेवाका लागि मापदण्ड, निर्देशिका, स्तरीय सञ्चालन विधि तयार गरी रक्तदाता, रक्तदान गरेको रगत, रगत प्राप्तकर्ता र कर्मचारीको सुरक्षाका लागि रक्त सञ्चार सेवा सम्पूर्ण तहमा गुणस्तरीयतालाई सुदृढ गरी लागू गराइनेछ। कार्यनीति आवश्यक जनशक्ति सहितको राष्ट्रिय गुणस्तर व्यवस्थापक र सबै मुख्य रक्त सञ्चार केन्द्रहरूमा गुणस्तर व्यवस्थापक नियुक्त गर्ने। 2मा रक्त सञ्चार सेवाका सम्पूर्ण तहमा कर्मचारीहरूलाई गुणस्तर व्यवस्थापन प्रणाली कार्यान्वयन सम्बन्धी तालिम गर्ने। 3मा स्तरीय सञ्चालन विधि प्रक्रियाका ढाँचा तयार गर्ने, कम्प्युटरीकृत स्वचालित विधिको प्रयोग गर्नुका साथै सङ्गठनात्मक संरचनाको माध्यमबाट जिम्मेवारी र अधिकारको किटान गर्ने। 4मा सम्पूर्ण रक्त सञ्चार केन्द्र र अस्पतालहरूमा अभिलेख व्यवस्थापन पद्धति विकास गर्ने। 5मा उपकरण व्यवस्थापन पद्धति सुरुवात गर्दै उपकरणहरूको प्रभावकारी सञ्चालनका लागि व्यवस्थित मर्मत सम्भार योजना बनाउने। 6मा लागतको प्रभावकारिता र व्यवस्थित भण्डारण प्रणालीका लागि केन्द्रीय खरिद प्रक्रियाको प्रवर्धन गर्ने। रणनीति 2, रक्त सञ्चार सेवा केन्द्र, अस्पताल र स्वास्थ्य केन्द्रहरूमा सङ्क्रमण नियन्त्रण र फोहोर व्यवस्थापनलाई सशक्तिकरण गर्ने। कार्यनीति 1मा फोहोर व्यवस्थापनको राष्ट्रिय निर्देशिकालाई पुनरावलोकन गरी लागू गर्ने। 2मा रक्त सञ्चार केन्द्रहरूमा उपयुक्त सरसफाइ योजना बनाउने र सरसफाइ र स्वच्छतामा ध्यान पुर्याउने। 3मा रक्त सञ्चार सेवामा कार्यरत कर्मचारीहरूलाई सुरक्षित फोहोर व्यवस्थापन र सङ्क्रामक नियन्त्रण विषयमा तालिम दिने। 4मा सबै रक्त सञ्चार केन्द्रले आफ्नो केन्द्रमा कार्यरत कर्मचारीहरूलाई हेपाटाइटिस बीको भ्याक्सिन दिने, त्यसको अनुसार नियमित अनुगमनसहित पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट उपलब्ध गराउने। 5मा पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस निर्देशिका तयार गरी कार्यान्वयनको लागि जिम्मेवारी शाखा तोक्ने। उद्देश्य 9, राष्ट्रिय सूचना व्यवस्थापन प्रणाली र विधिको व्यापक रूपमा विकास गर्नु। रणनीति 1, राष्ट्रिय रक्त कार्यक्रमको तथ्याङ्क व्यवस्थापन र अनुगमन तथा मूल्याङ्कन प्रणाली स्थापना गरिनेछ।
कार्यनीति 1मा निरन्तर अनुगमन र मूल्याङ्कनका लागि स्तरीय अभिलेख र प्रतिवेदन फारमको तयार गर्ने। 2मा तथ्याङ्क सङ्कलन, विश्लेषण र प्रतिवेदन प्रणालीको लागि आवश्यक तालिम प्रदान गर्ने। 3मा कम्प्युटीकृत प्रतिवेदन प्रणालीको सुरुवात गर्ने। 4मा मासिक प्रतिवेदन प्रणाली लागू गर्ने, जसमा नेपाल रेडक्रस सोसाइटी मार्फत सञ्चालन भएका सबै रक्त सञ्चार केन्द्रबाट केन्द्रीय रक्त सञ्चार केन्द्रले मासिक प्रतिवेदन सङ्कलन गरी राष्ट्रिय रक्त सञ्चार ब्युरोमा पठाउने र अस्पतालका आधारित रक्त सञ्चार केन्द्रहरूले मासिक प्रतिवेदन सिधै राष्ट्रिय रक्त सञ्चार ब्युरोमा पठाउने व्यवस्था मिलाउने। 5मा राष्ट्रिय रक्त सञ्चार ब्युरोले कार्यक्रमको प्रगति अनुगमन र मूल्याङ्कन गर्ने तथा वार्षिक रूपमा प्रगति सङ्कलन गरी सम्पूर्ण साझेदारहरूबीच प्रगति समीक्षा गर्ने। उद्देश्य 10 राष्ट्रिय अन्तर्राष्ट्रिय साझेदारहरूसँग सहकार्य र साझेदारीको विकास गर्ने। रणनीति 1 साझेदारहरूसँगको सहकार्यमा सशक्तिकरण गरिनेछ। कार्यनीति रणनीतिक योजनालाई कार्यान्वयनको लागि स्रोत परिचालन गर्न दाताहरूको पहिचान र सम्पर्क गर्ने, वित्तीय स्रोत जुटाउनका लागि परियोजना प्रस्ताव तयार गर्ने। 3मा रक्त सुरक्षाका लागि कार्य गर्ने अन्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साझेदारहरू पहिचान गर्ने र ती साझेदारहरूको भूमिकासहित सहकार्य गर्ने। संस्थागत संरचना कमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय चिकित्सा सेवा महाशाखा अन्तर्गत राष्ट्रिय रक्त कार्यक्रम रहनेछ। यसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले केन्द्रीय निकायको रूपमा राष्ट्रिय रक्त सञ्चार ब्युरो स्थापना गर्नेछ। उक्त ब्युरो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा रहनेछ। उक्त ब्युरोमा कार्यबोझ र कार्य प्रकृतिको आधारमा आवश्यक शाखाहरू र जनशक्ति व्यवस्थापन गरिनेछ। राष्ट्रिय रक्त सञ्चार ब्युरोको कार्य विवरण अनुसूची 3 बमोजिम हुनेछ। राष्ट्रिय रक्त सञ्चार ब्युरोलाई रक्त सञ्चार सेवा नियमन सञ्चालन गर्ने अनुमति दिने, अनुगमन र तथा सुपरिवेशन गर्ने, मापदण्ड तथा निर्देशिकाहरू तयार गर्ने, तथ्याङ्क व्यवस्थापन गर्ने लगायत जिम्मेवारी हुनेछन्। ट्रान्सफ्युजन ट्रान्समिसेबल इन्फेक्सन TTI परीक्षणको प्रेषण प्रयोगशाला राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला हुनेछ र रक्त समूहीकरण सेरोलोजीको प्रेषण प्रयोगशाला केन्द्रीय रक्त सञ्चार केन्द्र हुनेछ। यसरी प्रेषण प्रयोगशालाहरूबाट भएका कार्यहरूको सुपरिवेक्षण र समन्वय राष्ट्रिय रक्त सञ्चार ब्युरोले गर्नेछ। गमा केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रलाई सुदृढीकरण गरिनेछ। गमा रक्त सञ्चार सेवा प्रवाहको कार्य राष्ट्रिय रक्त सञ्चार ब्युरोबाट सञ्चालन अनुमति प्राप्त गरेका नेपाल रेडक्रस सोसाइटी, सरकारी अस्पतालहरू, मेडिकल कलेजहरू, निजी अस्पतालहरूमा आधारित तथा आकस्मिक रक्त सञ्चार सेवा केन्द्रहरूले गर्नेछन्। गमा चिकित्सकीय उपचारका लागि रक्त सञ्चारको कार्य सरकारी तथा निजी अस्पताल र शिक्षण अस्पतालहरूले गर्नेछन्। चमा स्वैच्छिक अवैतनिक रक्त सङ्कलनका लागि रक्तदाता सङ्गठनहरू, नेपाल रेडक्रस सोसाइटी, रक्त सञ्चार सेवा केन्द्रहरूसँगै समन्वयात्मक रूपमा कार्य गर्नेछन्। आर्थिक पक्ष 11 नम्बरमा कमा रक्त सञ्चार सेवाका लागि देहाय बमोजिम वित्तीय स्रोत जुटाइनेछ। अमा नेपाल सरकारको वार्षिक बजेट विनियोजन र द्विपक्षीय एवं बहुपक्षीय दातृ निकायको अनुदान। आमा नेपाल रेडक्रस सोसाइटीको योगदान बापतको रकम। इमा बिरामीबाट लिने सेवा शुल्क बापतको रकम। इमा दाताहरूको योगदान बापतको रकम। उमा कोष वृद्धि कार्यक्रमबाट आर्जित रकम। खमा रक्त सञ्चार सेवाका लागि पुँजीगत खर्च, स्थिर खर्च र अन्य सञ्चालन खर्च वार्षिक रूपमा अनुमानित गरिनेछ। रक्त सञ्चार सेवा सञ्चालन, विकास र विस्तारका लागि राष्ट्रिय रक्त सञ्चार ब्युरोलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट वार्षिक रूपमा विनियोजन गरिनेछ। गमा रक्त सञ्चार सेवा लगायत परिपूर्ति हुने किसिमले सञ्चालित हुनेछ। सेवा शुल्कमा कुनै पनि नाफा मुनाफा उद्देश्य स्वीकार्य हुने छैन। घमा गरिब बिरामी सम्बन्धित व्यवस्थापनमा समितिले पहिचान गरी बमोजिमलाई निशुल्क रगत उपलब्ध गराउने प्रयोजनका लागि उपयुक्त निकायको गठन गरिनेछ। 12मा कानुन व्यवस्था। राष्ट्रिय रक्त सञ्चार नीतिका आधारमा देहाय विषयवस्तु समेटी रक्त सञ्चार विधेयक तयार गरिनेछ। कमा विभिन्न तहका रक्त सञ्चार केन्द्रहरूको सञ्चालन सम्बन्धी अनुमति र खारेजी सम्बन्धी व्यवस्था र कार्यविवरण। खमा राष्ट्रिय मापदण्डको पालना नभएको अवस्थामा अपनाइने प्रशासनिक र कानुनी कार्यविधि बाहेकको विधि। गमा निर्देशिका र मापदण्ड तयार गर्ने तथा तिनको पालना भएको सुनिश्चित गर्ने अधिकार र जिम्मेवारी सहित राष्ट्रिय निर्देशक समिति र राष्ट्रिय रक्त सञ्चार ब्युरो गठन। 13मा अनुगमन र मूल्याङ्कन। रक्त सञ्चार ब्युरोले निर्णायक निकायको रूपमा रहेको राष्ट्रिय निर्देशक समितिको सहयोगमा स्वत रूपमा अनुगमन र मूल्याङ्कन कार्यहरू गर्नेछ। प्राविधिक क्षेत्रमा राष्ट्रिय निर्देशक समितिलाई राष्ट्रिय प्रविधि सल्लाहकार समितिले सघाउनेछ। राष्ट्रिय निर्देशक समितिले आफ्नो कार्यलाई सहयोग पुर्याउन विभिन्न उपसमिति तथा कार्यदल गठन गरी अनुगमन तथा रक्त सञ्चार सेवाको परीक्षण गराउन सक्नेछ। सबै रक्त सञ्चार केन्द्रहरूले प्राप्त गर्न सक्ने गरी एउटा प्रतिवेदन प्रणालीको विकास गरिनेछ, जुन प्रणालीबाट प्रतिवेदनहरू सङ्कलन गरी देशकै समग्र प्रतिवेदन तयार हुनेछ। सम्पूर्ण रक्त सञ्चार केन्द्रहरूको मापदण्ड पालना गरी नगरेको अनुगमन गर्न रक्त सञ्चार ब्युरो मातहत नियामक निकाय गठन हुनेछ।
जोखिमहरू। 14.1 कार्यक्रम कार्यान्वयनका लागि समन्वयको अभाव हुनु साथै आवश्यक प्राविधिक तथा आर्थिक स्रोत जुटाउने। 14.2 रक्त सञ्चार सेवाको क्षेत्रमा कार्यरत सरकारी तथा गैर सरकारी संस्थाहरूबीच उपयुक्त समन्वय गर्ने। 14.3 स्वैच्छिक तथा अवैतनिक रक्तदान कार्यक्रमको विस्तार गर्ने क्रियाकलापहरूको अभाव हुनु। 15मा खारेजी। 15.1मा राष्ट्रिय रक्त सञ्चार नीति 2063 खारेज गरिएको छ। 15.2 राष्ट्रिय रक्त सञ्चार नीति 2063 बमोजिम गरेका काम कारबाही यसै नीति बमोजिम भए गरेको मानिनेछ। अनुसूची 1 राष्ट्रिय निर्देशक समितिको गठन। देहाय उल्लेख गरेका अनुसारका प्रतिनिधिहरू रहेको 11 सदस्यीय राष्ट्रिय निर्देशक समिति गठन गरिनेछ। सचिव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अध्यक्ष, महानिर्देशक स्वास्थ्य सेवा विभाग सदस्य, प्रमुख चिकित्सा सेवा महाशाखा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सदस्य, निर्देशक औषधि व्यवस्था विभाग सदस्य, महासचिव नेपाल रेडक्रस सोसाइटी सदस्य, अध्यक्ष निजी अस्पताल एसोसिएसन नेपाल सदस्य र निर्देशक सरकारी केन्द्रीय अस्पतालहरूबाट मध्येबाट मनोनित एकजना सदस्य, प्रतिनिधि ब्लड डोनर एसोसिएसन नेपाल ब्लुदान एकजना सदस्य, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट मनोनित राष्ट्रिय स्तरका एक संचार सम्बन्धी विज्ञ दुईजना सदस्य। 10मा निर्देशक राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला सदस्य सचिव। राष्ट्रिय निर्देशक समितिले देहाय बमोजिम कार्य गर्नेछ। रक्त सञ्चार कार्यक्रमका लागि कानुन तर्जुमा गर्ने र सोलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पेश गर्ने। यस नीतिमा उल्लेख भएका रणनीति र कार्ययोजनाहरू कार्यान्वयनमा भई नभएको मूल्याङ्कन गर्ने गराउने, रक्त सञ्चार नीति र निर्देशिकाको निरन्तर समीक्षा गर्ने र आवश्यक परेमा अद्यावधिक तथा परिमार्जन गरी सम्बन्धित निकायबाट स्वीकृत गराउने, रक्त सञ्चार सेवाको सुदृढीकरणका लागि आवश्यक लगानीको लागि पहल गर्ने, मौजुदा रक्त सञ्चार केन्द्रहरूले सशक्तिकरण र केन्द्रीय रक्त सञ्चार केन्द्रलाई सुदृढीकरण गरी रक्त सञ्चार सेवाको सेन्टर अफ एक्सलेन्सको रूपमा विकास गर्न स्रोतहरू पहिचान गर्ने, रगत प्रयोग गर्न सम्पूर्ण अस्पतालमा आधारित रक्त सञ्चार समिति अनिवार्य रूपमा गठन गराउने, लागतको आधारमा सेवा शुल्क निर्धारण गर्ने सूत्रको विकास गरी सेवा शुल्क सिफारिस गर्ने तथा यस्तो सेवा शुल्कमा वार्षिक रूपमा समीक्षा र सोको संशोधन राष्ट्रिय प्राविधिक सल्लाहकार समिति मार्फत गराउने। समितिको बैठक आवश्यकता अनुसार कम्तीमा वर्षमा 3 पटक बस्नेछ। अनुसूची 2 राष्ट्रिय प्राविधिक सल्लाहकार समितिको गठन। राष्ट्रिय निर्देशक समितिलाई प्राविधिक विषयमा निर्णय लिन सहयोग गर्नका लागि देहाय उल्लेख गरिएका अनुसार प्रतिनिधिहरू रहेको 9 राष्ट्रिय सदस्य राष्ट्रिय प्राविधिक सल्लाहकार समिति गठन गरिनेछ। एकमा निर्देशक राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला अध्यक्ष, निर्देशक केन्द्रीय रक्त सञ्चार केन्द्र सदस्य, प्रतिनिधि राष्ट्रिय स्तर स्वास्थ्य स्वयंसेवी रक्तदाता सङ्घहरूमध्येबाट एकजना सदस्य, निर्देशक राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र सदस्य, राष्ट्रिय निर्देशक समितिबाट मनोनित haematologist, pathologist, microbiologist, surgeon, anaesthesiologist मध्येबाट 4 जना सदस्य, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा रक्त सञ्चार कार्यक्रम हेर्ने प्याथोलोजिस्ट सदस्य सचिव। अनुसूची 3 रक्त सञ्चारको ब्युरोको कार्यविवरण। राष्ट्रिय निर्देशक समिति राष्ट्रिय प्राविधिक सल्लाहकार समितिको सचिवालयको मातहतमा रहेर बैठक सञ्चालन गर्ने, बैठकको निर्णय पुस्तिका तथा अन्य प्रतिवेदनहरू तयार गर्ने, निर्णयहरू कार्यान्वयनको लागि आवश्यक कार्य गर्ने, राष्ट्रिय प्राविधिक सल्लाहकार समितिबाट तयार हुने मापदण्डहरू आवश्यक रूपमा सम्पूर्ण तहमा वितरण गर्ने, नियामक संयन्त्र स्थापना गर्ने, राष्ट्रिय प्राविधिक सल्लाहकार समितिको सहयोग र मापदण्डको आधारमा अनुगमन, निरीक्षण तथा सुपरिवेक्षण विधि तयार गर्ने, निरीक्षकहरूको लागि तालिम सञ्चालन गर्ने तथा निरीक्षण तालिका तयार गर्ने, रक्त सञ्चार केन्द्र सञ्चालनका लागि आउने मागहरूको सम्बन्धमा आवश्यक पूर्वाधार पुगे नपुगेको अनुगमन तथा सुपरिवेक्षण गरी सञ्चालन अनुमति प्रदान गर्ने, रक्त सञ्चार सम्बन्धी तालिम सञ्चालन गर्ने केन्द्रहरू पहिचान गरी आवश्यकता अनुसार तालिम सञ्चालनका लागि योजना बनाउने र तालिम केन्द्रबाट तालिम सञ्चालनको प्रतिवेदन सङ्कलन गर्ने, सूचना व्यवस्थापन प्रणाली विकास गर्ने, देशका सम्पूर्ण रक्त सञ्चार केन्द्रबाट प्रतिवेदन सङ्कलन गर्ने र प्राप्त प्रतिवेदनहरूलाई सम्पूर्ण साझेदार माझ वितरण गर्ने, राष्ट्रिय रक्त कार्यक्रमको प्रशासनिक जिम्मेवारी निर्वाह गर्ने। Thank you so much.